स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
लायन्स क्लब अन्तर्राष्ट्रियको जुन थिमलाई लिएर हामीले यो कार्यक्रमलाई करिब करिब सम्पन्न गर्न गइराखेका छौँ, यसका अभिभावक द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर हाम्रो साथमा हुनुहुन्छ, यस समारोहको प्रमुख अतिथि हुनुहुन्छ, जसले यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हरेक हिसाबबाट हामीलाई उत्प्रेरणा प्रदान गर्नुभयो। त्यो एउटा हाम्रो शक्ति थियो जसले हामी तपाईँहरूमा आज यो कार्यक्रमलाई गर्न सफल भयौँ। शुभकामना मन्तव्य राखिदिनुको लागि म प्रमुख अतिथि एम.जे.एफ. लायन रामप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता सन्दीप श्रेष्ठज्यू। वास्तवमा लायन्सको थिम अन्तर्गत हामी सेवा गर्छौँ भन्ने भावनाले स्थापित संसारको सबैभन्दा ठुलो सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनल अन्तर्गत रहेको यो दुईवटा club, Lions Club of Narayangarh Narayani र Lions Club of Narayangarh Chitwan central, दुईवटा क्लबले स्वास्थ्य दर्पण मिडिया नेटवर्कसँग मिलेर जुन खालको लायन्सको एउटा महत्त्वपूर्ण विधा, पाँचवटा अन्तर्राष्ट्रिय क्षेत्र समाजसेवा गर्ने अन्तर्राष्ट्रिय क्षेत्रहरूमध्ये महत्त्वपूर्ण क्षेत्रलाई अँगालेर दुईवटै आजभन्दा केही वर्ष अगाडिदेखि नै यो चितवन सेन्ट्रल, विशेष गरी चितवन सेन्ट्रल लायन्स क्लब र नारायणी लायन्स क्लब मिलेर जुन खालको स्वास्थ्य क्षेत्रमा, मानवीय अत्यन्त संवेदनशील क्षेत्रमा जुन खालको एउटा प्रचारात्मक कार्यक्रमहरू अगाडि बढाएको छ, हामी विशेष गरी उपचारमा भन्दा पनि रोग लाग्न नदिने कुरामा बढी अवेर हुनको निमित्त हामी लाग्छौँ संसारभरि। अहिले क्यान्सरलाई किन चाहिँ चाइल्डहुड क्यान्सर भनेर फोकस गरियो त भन्दा, क्यान्सर त क्यान्सर मात्रै भनेर फोकस गरे भने झन् बढी समेटिन्थ्यो कि भन्ने अर्थ लाग्न सक्छ नि। त्यो किन चाइल्डहुड क्यान्सर समेटियो त भन्दाखेरि चाहिँ डाक्टर साहबले अघि भनिसक्नुभयो, यसलाई चाहिँ निदानको लागि केही सम्भावना छ भनेपछि, यो सम्भावना छ भनेपछि अवेरनेस भयो भने त त्यो त धेरै ठुलो कुरा भयो, त्योभन्दा चौगुना ठुलो कुरा भयो भन्ने हिसाबले हामीले चाहिँ अहिले एउटा पाइलट प्रोजेक्टहरू चाहिँ अगाडि बढाएको छ लायन्स इन्टरनेसनलले। अहिले चाहिँ हाम्रा पाँचवटा diabetes, childhood cancer, hunger, vision, environment जस्ता चाहिँ महत्त्वपूर्ण एउटा हेल्थसँग रिलेटेड कार्यहरू संसारभरि गर्दै आइरहेकोमा जसरी यहाँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभयो, आँखा एउटा लायन्सको पर्यायवाची शब्दको रूपमा लायन्सलाई चिन्छौँ हामी आँखा भनेर। मोतियाबिन्दुलाई हामीले विश्वबाटै निर्मूल गर्न सफल भयौँ। त्यसै गरी डायबिटिजलाई द्रुत गतिमा डायबिटिज अवेरनेसका प्रोग्रामहरू लायन्सले अङ्गीकार गरेको छ। त्यसलाई सम्पूर्ण विश्वभरिका लायन्सहरू लागिराखेका छन् र यहाँहरू जस्तो स्वास्थ्यकर्मीहरूले मुक्त कण्ठले ऊर्जा थपिदिनु भएको छ हामीलाई। त्यसै गरी अहिले चाइल्डहुड क्यान्सरमा पनि हामी ठुलो मान्छे, वृद्ध मान्छेलाई क्यान्सर हुँदाखेरि अघि भने जस्तै पैसा थुपारेर के गर्ने, खर्च गरौँ न भनेर होइन, जति दिन बचिएला बचिएला भनेर खर्च गरेको अवस्था र बच्चामा क्यान्सर भएको भनेर सुन्दा आजै पनि हामीले सुन्दाखेरि एउटा सानो बच्चालाई चाहिँ ब्लड क्यान्सर भयो अरे भनेर सुन्दाखेरि त्यो दिनमा घरमा सायद राम्रोसँग हामी डिनर गर्न सक्दैनौँ। कहाँको बच्चालाई भयो त्यो थाहा छैन, एउटा मिडियाबाट समाचार सुन्यौँ भने पनि हामीलाई दुःख लाग्छ, किनभने बच्चा त्यति संवेदनशील चाहिँ एउटा सानो उमेरमै आफूलाई चाहिँ त्यो रोगले चाहिँ समातेको अवस्थामा उसलाई कसरी चाहिँ निको बनाउने होला भन्ने चिन्ताले ग्रसित हुन्छौँ। त्यो क्षेत्रलाई समेटेर चाहिँ प्रोग्रामहरू अगाडि बढाएको छ र संसारभरि यसले डायबिटिज सँगसँगै यो चाइल्डहुड क्यान्सरलाई पनि अगाडि बढाउनको निमित्त संसारभरि हामीहरू लागेका छौँ। र हामी चाहिँ Lions can help children with cancer भनेर हामी मद्दत गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ बच्चाको क्यान्सरको निमित्त भनेर आफूले उद्घोष गरेको छ। र एउटा पाइलट प्रोजेक्ट पनि चाहिँ परिष्कृत गरेको छ। त्यो LCIF Lions Club International Foundation भन्ने छ। त्यहाँ चाहिँ हजुरको विभिन्न किसिमका चाहिँ उद्योगी व्यवसायी प्रतिष्ठानहरूले चाहिँ डोनेट गर्छन् र त्यो एउटा फाउन्डेसन छ र हाम्रै पनि ड्युजहरू त्यहीँ एक ठाउँमा गएर बस्छ। त्यसैको इन्ट्रेस्टले संसारभरि समाजसेवाका कार्यहरू हुन्छन्। एलसिआइएफ फाउन्डेसनले LCIF childhood cancer pilot grant program भनेर त्यसलाई सुरु गरेको छ। त्यो चाहिँ $10,000देखि $150,000सम्म इनिसियल, यो भनेको प्रसार प्रसारमै चाइल्डहुड क्यान्सरको त्यसलाई रोक्नको निमित्त, त्यसलाई प्रिभेन्सन गर्नको निमित्त, त्यसलाई चाहिँ त्यो अवेरनेस गर्नको निमित्त, त्यसलाई पाठ्यक्रमकै सुरुवात गर्नेदेखि लिएर त्यो के अब खानेकुरै पनि त हजुरको अघि कसले भन्नुभएको थियो, एउटा बिहानभरि आधी घन्टा हिँड्यो भने डायबिटिजलाई मद्दत गर्छ नि, त हिँड्नभन्दा बरु ट्याब्लेट खाइदिने भन्ने छ नि त। तर हिँड्नको लागि प्रेरित गर्यो भने त ट्याब्लेट नखाए पनि भयो, या ट्याब्लेट खाएर पनि हिँड्दाखेरि पनि अलि अलि लामो समय त गयो होला नि। त्यो लेभलमा चाहिँ हामीले त्यसरी चाहिँ एउटा चाहिँ अवेरनेसका प्रोग्रामहरूको लागि चाहिँ सानो सुरुवात लायन्स क्लब इन्टरनेसनलले गरेको छ। यसमा चाहिँ जति समाजसेवाको क्षेत्रमा लायन्सले काम गरेको छ, यहाँहरू जस्तो आज अघि मलाई पत्रकार चाहिँ महासङ्घबाट पाल्नुहुने सरको मन्तव्यदेखि साह्रै मन छोयो। यहाँ तिनवटा विधाका मान्छेहरू छौँ जसको समय नै छैन। गजब छ, डाक्टर साहबहरूलाई समय छैन भन्न त मिलेन, तर पनि छैन। हामीले हाम्रो समय चाहिँ यति बजेदेखि यति बजेसम्म भन्ने वास्तवमै यो पत्रकार, डाक्टरहरू र समाजसेवीहरूको वास्तवमै समय छैन। यो समायोजन यो दुईवटा लायन्स क्लबले यो स्वास्थ्य दर्पण मिडिया मार्फत गरेको छ र यो जुन आज यो अवेरनेसको, यो सम्मानको र यो सूचनाको चाहिँ जनसमक्ष लैजानको निमित्त लायन्सको माध्यमबाट यहाँहरूका अभिव्यक्ति र सम्मानित पत्रकारहरूले चलाउनु भएको कलमबाट वास्तवमै यो चाइल्डहुड क्यान्सरको चाहिँ निराकरणको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ र आजको दिन नेपालको लायनवादमा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु र म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु यो दुईवटा क्लबलाई र स्वास्थ्य दर्पण मिडियालाई। जति सम्मानित साथीहरू सम्मानित हुनुभयो, पत्रकार महानुभावहरू, यहाँहरूले पक्कै पनि यहाँहरूले चलाएको कलमले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएकै कारणले गर्दा आज सम्मानित हुनुभएको छ। यहाँहरूले आजका दिनबाट आजभन्दा पछाडिका दिनहरूमा आफ्ना क्रियाकलापहरूलाई अझै परिष्कृत गर्दै लैजानुहुनेछ र लायन्ससँग मिलेर गर्ने यहाँहरूका कार्यहरूमा चाहिँ महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। सम्मानित महानुभावहरू, मञ्चासीन महानुभावहरू, उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय लायन भारत।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा